जेन*जी आ*न्दोलन भएको लगभग 3 महिना पुग्न लागिसक्यो। 3 महिना पुग्न लागिसक्दा पनि शहीदहरूले न्या*य पाउनु भएको छैन र घाइतेहरूले उपचार पाउनु भएको छैन। धेरै घाइते साथीहरू आज माइती घरमा गएर फेरि धरना बस्न सुरु गरिसक्नु भएको छ। मलाई लाग्छ यो आन्दोलन भ्रष्टाचार मुक्त गर्नको लागि भएको थियो। यो आन्दोलन नातावाद कृपावाद अन्त्य गर्नको लागि भएको थियो। यो आन्दोलन कुनै पनि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि भएको थिएन र म यो भन्न हिचकिचाउँदिनँ पनि। यो आन्दोलन सुशीला कार्कीलाई पहिलो महिला प्रधानमन्त्री बनाउनको लागि पनि भएको थिएन। तर अहिले उहाँले पटक पटक दिनको 18 घन्टा काम गर्छु भन्दै गर्दा उहाँले 18 घन्टाको 18,000 पटक उहाँले निर्वाचन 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 भनिरहनु भएको छ। मलाई लाग्छ अहिलेको निर्वाचनले, फागुन 21 मा हुने निर्वाचनले कुनै पनि राम्रो सन्देश जान्छ जस्तो पनि मलाई लाग्दैन। किनभने त्यही व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनको लागि 6 महिना उहाँहरूलाई सत्ताच्युत गर्नको लागि मात्र यो आन्दोलन भएको थिएन। यो आन्दोलन संविधान संशोधन गर्न, युवाहरूका मागलाई सम्बोधन गर्नका लागि भएका थिए भन्ने कुरा अहिलेको सरकारले बिर्सिएको छ। अहिलेको सरकारले ती जेन*जी साथीहरूलाई पक्राउ गरिरहेको छ बिना मुद्दामा, बिना कुनै कारण, आन्दोलनमा देखिएकै भरमा, एउटा कुनै सीसीटीभी क्यामेरामा देखिएकै भरमा जुन तरिकाले पक्राउ गरिरहेको छ त्यसको म घोर आपत्ति जनाउन चाहन्छु। विभिन्न ठाउँमा आन्दोलनहरू भएका थिए। सबैभन्दा धेरै विध्वंस हुने, सबैभन्दा धेरै शहीद हुने कर्णाली, सुदूरपश्चिमका जेन*जी साथीहरूलाई आज सरकारले व्यवस्था गरेको छ। त्यस्तै आन्दोलन पोखरामा पनि भएको थियो, पोखरालाई यो सरकारले व्यवस्था गरेको छ। मुलुककै सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, पोखरामा भएको आन्दोलनलाई यो सरकारले अहिले व्यवस्था गरेको छ र म यस मञ्चबाट यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि तपाईँहरूले पोखरालाई व्यवस्था गरेर तपाईँहरू निर्वाचन गराउँछु जस्तो भन्ने तपाईँहरूलाई भ्रम हुन्छ भने त्यो भ्रम तपाईँहरूले आजैबाट चिर्नुपर्छ। म प्रधानमन्त्रीज्यूलाई सम्झाउन चाहन्छु, तपाईँ असंवैधानिक प्रधानमन्त्री हो र असंवैधानिक प्रधानमन्त्रीले गरेका क्रियाकलापहरू पनि असंवैधानिक हुन्छन्। यदि तपाईँले आन्दोलनको म्यान्डेटलाई क्लियर तपाईँले त्यसलाई सम्बोधन गर्न सक्नु हुँदैन भने तपाईँ पनि केपी ओली जसरी नै पदच्युत हुनुहुन्छ। जुन दिन हामीले भन्छौँ, हामीले राष्ट्रपतिलाई भन्छौँ, महामहिमज्यू तपाईँले नियुक्ति गरेको प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, युवाहरूको जनभावना अनुसार काम गर्न सक्नु भएन, त्यो दिन तपाईँ पनि बालुवाटारबाट आफ्नो निजी निवासतर्फ जानुपर्छ। 2/3 अङ्क गणितलाई फाल्न सकेको आन्दोलनले कुनै म्यादी प्रधानमन्त्रीलाई फाल्न गाह्रो छ जस्तो मलाई लाग्दैन। र यदि तपाईँले आफ्नो काम भनेको निर्वाचन गराउने मात्र हो भन्ने लाग्छ भने तपाईँले आफ्नो काम दुई चारजना आफ्ना जेन*जी समूहलाई लिएर निर्वाचन गराउँछु भन्ने भान हुन्छ भने त्यो भ्रम तपाईँले अहिले नै निकालिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। यसो भन्दै गर्दा अहिले 753वटा सरकारमध्ये एउटा सरकार ढलेको हो, अरू सरकारहरू यथास्थितिमा छन्। त्यो सरकारको दम्बमा अहिले जुन तरिकाले हाम्रा साथीहरू पक्राउ परिरहेका छन् उनीहरूलाई निशर्त रिहा गर्न पनि म जोरदार माग गर्दछु। 17, 18, 19 वर्षका कलिला नानी बाबुहरूले यो आन्दोलनमा सहभागी हुँदै गर्दा त्यसको परिणाम के हुन्छ भन्ने उनीहरूलाई थाहा थिएन। त्यसको मर्म विपरीत, उनीहरूको जनचाहना विपरीत जुन तरिकाले उहाँले अहिले हाम्रा साथीहरूलाई पक्राउ गरेर विभिन्न मुद्दा लगाएर उहाँहरूको जीवन बर्बाद गर्ने खेल अहिलेको गृह प्रशासन र प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, यसको घोर आपत्ति जनाउन चाहन्छु। कतिपय भिजा लाएर बसेकाहरू छन्, उनीहरू देशको लागि, मुलुकको लागि, हाम्रो भविष्यको लागि आन्दोलनमा आएका थिए र त्यो तातो गोली खान तयार भएका थिए। त्यो तातो गोलीको व्यवस्था गरेर जुन तरिकाले अहिले प्रधानमन्त्रीले, गृहमन्त्रीले उहाँहरूलाई पक्राउ गर्नुभएको छ, मुद्दाहरू चलाउनु भएको छ, त्यसमा पनि मेरो घोर आपत्ति भएको छ। सीसीटीभी क्यामेरामा देखिएकै भरमा पक्राउ गर्ने, यदि तपाईँहरूले लाग्छ 23 गते नआइकन 24 गते आउँछ भन्ने हुन्छ भने पहिला 23 गतेको घटनालाई तपाईँहरूले सत्य तथ्य छानबिन गरेर ती हत्याराहरूलाई कारवाही गर्नुपर्छ, अनि मात्र 24 गते आउँछ। 23 गतेको घटनालाई व्यवस्था गरेर तपाईहरुले 23 गतेको घटनालाई हामीले कारवाही गर्ने हो भने निर्वाचन हुँदैन भनेर म असफल हुन्छु भन्ने भ्रमले तपाईले जुन तरिकाले 23 गते बिर्सिएर 23 गते 22 गतेपछि तपाई सिधै 24 गते 25 गतेमा जानुभएको छ, त्यसले मुलुकलाई अझ गम्भीर सङ्कटतिर लैजान्छ भन्ने हाम्रो निष्कर्ष हो। म प्रधानमन्त्री, गृहमन्त्री र अहिलेको मन्त्रीमण्डललाई आग्रह गर्न चाहन्छु, तपाईहरूले गर्ने भनेको पहिला पहिला संविधान संशोधन हो, युवाहरूको मागलाई सुनिश्चितता गर्ने हो, त्यो आन्दोलनलाई राजनीतिक आन्दोलन घोषणा गर्ने हो, हाम्रा साथीहरूलाई निशर्त रिहा गर्ने हो, अनि मात्र तपाईहरूले निर्वाचनको बाटो निर्वाचन अँगाल्न सक्नुहुन्छ। होला तपाईँका केही साथीहरू, तपाईँका केही जेन*जी समूहहरूले तपाईँहरूलाई उचालिरहेका छन् होला। यदि निर्वाचन हुन्छ भने जेन*जी साथीहरूले निर्वाचनमा भाग लिनै पाउनु हुँदैन, युवा साथीहरूले निर्वाचनमा भाग लिनै पाउनु हुँदैन, त्यो निर्वाचनको के औचित्य रहन्छ? त्यसकारण म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले गर्ने भनेको पहिला संविधान संशोधन हो, हाम्रा युवा साथीहरूलाई छोड्ने हो, निशर्त रिहा गर्ने हो, अनि मात्र निर्वाचनको बाटो बन्छ। नत्र यहाँ कुनै सेना परिचालन गरेर प्रहरीको दम्बमा तपाईँले यदि हाम्रो मागहरूलाई कुल्चिन खोज्नुहुन्छ भने 2/3 अङ्कगणितलाई पनि यो आन्दोलनले पदच्युत गरेको हो, पञ्चायत जस्तो व्यवस्था पनि ढालेको हो, बन्दुक बोकेर हिँडेको माओवादीहरूलाई पनि हामीले पदच्युत गरेकै हो, हामीले उनीहरूलाई पनि घुँडा टेकाएकै हो। त्यसकारणले अहिलेको दम्बमा तपाईँ दुई चार सय, दुई चारजना जेन*जी समूहहरूको दम्बमा यदि तपाईँ आफ्नो घमण्ड लिँदै हुनुहुन्छ भने त्यसको पनि अन्त्य निश्चित छ। त्यसकारण प्रधानमन्त्रीलाई म फेरि पनि आग्रह गर्छु, हाम्रा साथीहरूलाई निशर्त रिहा गर्नुहोस्। म गृहमन्त्रीलाई आग्रह गर्छु र पोखराको प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि अहिलेको मन्त्रीमण्डलमा अथवा केमा हुन्छ उहाँहरूको पनि माग सुनिश्चित गरिनुपर्छ। त्यहाँ पनि घाइतेहरू छन्, त्यहाँका घाइतेहरूको अवस्था के भयो? निरन्तर चाहिँ नि हस्पिटलमा कुरुवा जाँदै गर्दा अब चाहिँ हस्पिटलले पैसा लिएर आउने भन्यो। ती गरिब किसानका छोराछोरीको उपचार कसले गरिदिने? अस्ति मिडियामा बोल्नको लागि प्रधानमन्त्रीले भन्नुभयो, हामीले घाइतेको उपचार गर्छौँ, निःशुल्क उपचार गर्छौँ, तर अहिले खुट्टामा लगाएको टाका खोल्न पनि हस्पिटलले आनाकानी गरिरहेको छ। यसमा स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन? के स्वास्थ्य मन्त्री भनेको मेरो काम भनेको निर्वाचन गराउने हो, निर्वाचनलाई सहयोग गराउने हो, प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गर्नुहुन्छ भनेर कुलमानले आफ्नो रेसिपी साध्ने, अर्कोले अर्को रेसिपी साध्ने मात्र काम हो। मलाई लाग्छ यो आन्दोलन कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि भएको थिएन। यो आन्दोलन युवाहरूले स्वतःस्फूर्त गरेका थिए र जुन तरिकाले संसद भङ्ग गरेर, एउटा मात्रै संसद भङ्ग गरेर एउटा मात्रै सरकार ढालेर अरू सरकारहरूलाई कायमै राखेर हाम्रा साथीहरूलाई त्यो प्रदेश सरकारहरूको दम्बमा प्रहरीले अहिले गिरफ्तारहरू गरिरहेका छन्, त्यसको पनि म घोर आपत्ति जनाउन चाहन्छु। संविधान संशोधन हुँदै गर्दा, यो संविधान फेल भइसक्यो भन्दै गर्दा, अब संविधान संशोधन हुनुपर्छ भन्दै गर्दा ती प्रदेश सरकारहरू पनि खारेज हुनुपर्दथ्यो, ती प्रदेश सरकारहरू पनि भङ्ग हुनुपर्दथ्यो। तर अहिले केन्द्रमा मात्र एउटा मात्रै सरकार ढलेको कारणले अहिलेको आन्दोलनले कुनै पनि सार्थकता पाउँदैन। त्यस कारणले प्रधानमन्त्रीले र राष्ट्रपतिले युवाहरूको मागलाई सम्बोधन गर्दै उहाँहरूले तत्काल हाम्रा मागहरू सम्बोधन गर्नुपर्दछ, हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्दछ, युवाहरूको भविष्य सुनिश्चित गर्नुपर्दछ, नेपालमै रोजगारको व्यवस्था सिर्जना गर्नुपर्दछ। यदि त्यसो गर्न सक्नु हुँदैन भने अबको 6 महिनापछि पनि आउने यिनै पुराना तीन दलका शीर्ष नेताहरू हुन्। अबको निर्वाचन उत्तम विकल्प हो भन्दै गर्दा केपी ओली अबको निर्वाचित प्रधानमन्त्री बन्यो भने त्यसलाई स्वीकार गर्ने कि नगर्ने? यो आन्दोलनको औचित्य के रहन्छ? अथवा कङ्ग्रेसबाट शेरबहादुर देउवाले प्रधानमन्त्री बन्दै गर्दा, कम्युनिस्टहरूबाट प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा त्यो निर्वाचनलाई हामीले स्वीकार गर्ने कि नगर्ने र यो आन्दोलनको औचित्य के रहन्छ? त्यसकारणले अबको निर्वाचन विकल्प होइन, पहिला संविधान संशोधन हुनुपर्छ, प्रधानमन्त्रीले युवाहरूको मागलाई सुनिश्चितता गर्नुपर्छ, अनि मात्र निर्वाचनको विकल्प रहन्छ। धन्यवाद।